सो हेलो मित्रहरू, यहाँहरू सम्पूर्ण मित्रहरूलाई म फेरि पनि मेरो एनपी सभा युट्युब च्यानलको एउटा न्यू एन्ड एउटा फ्रेस भिडियोमा यहाँलाई म मनदेखि नै वेलकम गर्न चाहन्छु। अनि मित्रहरू, आजको यो भिडियोमा म हजुरलाई सिकाउने छु कि कसरी हजुरले पर्चेस गर्नुभएको डलर कार्डलाई हैन, नेपालमै पर्चेस गर्नुभएको, नेपालकै ब्याङ्कदेखि पर्चेस गर्नुभएको डलर कार्डलाई कसरी हजुरले इजिली आफ्नो प्ले स्टोरमा एड गर्ने भन्ने बारेमा हजुरलाई सिकाउनेवाला छु। सो त्यहाँ एड गर्नुभन्दा अगाडि एउटा कुराको ध्यान दिनुहोला, त्यहाँ प्ले स्टोरमा हजुरले जुन पनि इमेल आइडी राख्नुभएको हुन्छ त्यो आफ्नै इमेल आइडी चाहिँ होस् है, यो कुराको चाहिँ ध्यान दिनु होला। अनि मित्रहरू, एउटा कुरा फेरि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपालमा अहिले धेरै जसो ब्याङ्कहरूले डलर कार्डहरू प्रोभाइड गर्नुभएको छ होइन। त्यो डलर कार्डहरू चाहिँ लाइक जुनसुकै ब्याङ्कको किन नहोस् है, प्ले स्टोरमा एड गर्ने तरिका मेथड भनेको चाहिँ एउटै नै रहेको छ। अनि यो भिडियोलाई स्टार्टिङदेखि लास्टसम्म हेरिदिनु होला ताकि हजुरलाई इजी होस् डलर कार्डलाई आफ्नो प्ले स्टोरमा एड गर्दा। अनि यदि हजुरलाई यो भिडियो लास्टसम्म हेर्दाखेरि यो भिडियोले हजुरलाई अलिकति पनि हेल्प गरे जस्तो लाग्छ है भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक सेयर गर्न र यो भिडियोलाई लास्टसम्म हेर्दा तपाईँलाई लाइक कस्तो लाग्यो, कस्तो फिल भयो होइन, त्यो पनि तल कमेन्टमा इन्फर्म गर्न नबिर्सिनुहोस् है त। सो let's भिडियोतिर हामी अघि बढौँ र सबैभन्दा पहिला हामी प्ले स्टोरमा क्लिक गर्नेछौँ। अनि प्ले स्टोर जुन इमेल आइडी लगइन छ त्यहाँनिर हामी क्लिक गर्नेछौँ। अनि त्यसपछि पेमेन्ट एन्ड सब्सक्रिप्सनमा क्लिक गर्नेछौँ, त्यसपछि पेमेन्ट मेथड्स, अनि त्यसपछि एड डेबिट कार्ड अथवा क्रेडिट कार्डमा हामी क्लिक गर्नेछौँ। र मैले चाहिँ यो हजुरलाई स्क्रिन सेयर गर्न सकिरहेको छैन किनभने सेक्युरिटीको रिजनले गर्दाखेरि है। सो हजुरलाई जुन पनि ब्याङ्कको यदि हजुरले डलर कार्ड पर्चेस गर्नुभएको छ भने त्यो ब्याङ्कले त्यो डलर कार्डमा हजुरलाई 16 डिजिटको I think pin number provide गरेको हुन्छ। त्यो पिन नम्बरलाई हजुरले त्यहाँ एड गर्नुहोस्। त्यसपछि हजुरलाई MMYY भन्ने आउँछ र त्यही डलर कार्डमा हजुरले हेर्न सक्नुहुन्छ भ्यालिड थ्रु लेखिरहेको होइन, त्यसलाई हजुरले त्यहाँ टाइप गर्नुहोस्। र त्यसपछि CVC भनेर पनि आइरह होला र त्यो CVC चाहिँ हजुरले आफ्नो कार्डको पछाडि हेर्न सक्नुहुन्छ है, I think 3 डिजिटको हुनेछ र त्यसलाई हजुरले एड गर्नुहोस्। र त्यो एड गर्ने बित्तिकै यी हजुरले देख्न सक्नुहुन्छ हजुरको डलर कार्ड आफ्नो प्ले स्टोरमा अलरेडी एड भइसकेको छ। सो हजुरले चेक गर्नका लागि फेरि सेम प्रोसेस गर्नुहोस्, पेमेन्ट मेथड्समा जानुहोस् अनि त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ भिसा यति यति भनेर आएको छ। सो हजुरले यसरी चाहिँ आफ्नो डलर कार्डलाई इजिली आफ्नो प्ले स्टोरमा एड गर्न सक्नुहुन्छ। सो मित्रहरू, यदि हजुरलाई यो भिडियो फेरि पनि म यो भन्न चाहन्छु अलिकति पनि हेल्पफुल लाग्छ भने प्लिज यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोस्, किनभने तपाईँलाई हेल्पफुल भएको भिडियो तपाईँको मित्रलाई पनि अवश्य हेल्पफुल हुनेछ। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो मिल्नेछौँ अर्को भिडियोमा, त्यतिखेरसम्मको लागि bye bye and take care, साथै जय नेपाल।